एकजना फलोवरले मलाई के भन्नुभयो भने, गुरुजी म तपाईँको लामो समयदेखिको फलोवर हुँ, तपाईँको भिडियो हेरिरहेको छु। म एउटा विवाहित पुरुष हुँ। मेरो जन्म लग्न कुण्डलीको 11औं भावमा केतु ग्रह विराजित छ भने पञ्चम भावमा गुरु बृहस्पति विराजित छ। यो एउटा निकै नराम्रो योग हो भन्ने केही गुरुहरूको भनाइ छ। गुरुजी के यो वास्तवमा नराम्रो योग हो? हो भने यसले के विषयमा हानि गर्छ र यसको समाधानको उपाय के छ भनेर मलाई सोध्नुभयो। यदि यस किसिमको योग छ भने यसले धेरै किसिमको प्रभाव पार्छ, तर पनि यसको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ सन्तान सम्बन्धी विषयमा यसले जटिल प्रभाव पार्छ। कतिपय अवस्थामा सन्तान नहुने, सन्तान भएमा पनि विलम्बपूर्वक हुने अथवा तिनीहरूबाट विभिन्न किसिमको पीडा कष्ट सहनु पर्ने, सन्तानहरू बिरामी भइदिने, के हुने, अकाल मरण भइदिने, यस्ता विभिन्न किसिमका समस्याहरू यसले दिन सक्छ। यस्तो समस्याबाट निस्किनको निम्ति तपाईँले आफू विवाहित पुरुष हुँ भन्नुभएको छ, त्यसैले लगातार 43 दिनसम्म बेलुका श्रीमतीको सिरानतिरको भागमा सक्नुहुन्छ 5वटा, सक्नुहुन्न भने एउटा दुईटा मुला राखिदिनुहोस् र भोलिपल्ट बिहान कुनै मन्दिरमा लगेर त्यसलाई दान गरिदिनुहोस्। यो काम तपाईँले लगातार 43 दिन गर्नुपर्नेछ। दिनको 5वटा मुलाको दरले लगातार 43 दिन यस्तो काम गर्नुभयो भने एउटा उत्तम, यसले केतु ग्रहलाई व्यवस्थापन गर्न धेरै मद्दत पुर्याउँदछ। त्यसै गरी यो बृहस्पतिको निम्ति चाहिँ कुनै विद्यालयका अथवा स्कुल कलेजका विद्यार्थीहरूलाई अथवा शिक्षकहरूलाई स्टेसनरीका सामान र विशेष गरी पुस्तकहरू दान गरिदिनु भयो बिहिबार बिहिबारको दिन पारेर 13 हप्तासम्म भने यो समस्यालाई तपाईँले राम्ररी व्यवस्थापन गर्न सक्नुहुन्छ।